देश बचाउने र बनाउने भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने सुविधा छैन र देशलाई असफल बन्न दिने किन छ? त्यसैले आज राष्ट्रिय प्रजातन्त्र पार्टीको माध्यमबाट देश बचाउने र बनाउने अभियानमा सहभागी सबै धन्यवादको पात्र हुनुहुन्छ। अघि नेपाली काङ्ग्रेसबाट हाम्रो पार्टीमा प्रवेश गर्नुभएका नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका सदस्यले भन्नुभयो, खास गरी भ्रिकुटी मण्डपमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा मैले एउटा टेस्ट बम हानेको थिएँ। यसो विचार गरेँ, त्यहाँ कार्यक्रममा पुग्दा मेरो मनमा बीसौँ कुराहरू खेलिराखेका थिए कि कुन कुरा भन्दा ठिक होला, कुन कुरा भन्दा ठिक होला। तर जब म रोस्टममा उभिएर यसो नेताहरूलाई सम्बोधन गर्नको लागि मैले नेताहरूको अनुहार हेरेको त नेपालको सबै मुख्य नेताहरू त्यहीँ हुनुहुन्थ्यो र मेरो मनमा एक्कासी आयो कि यति नेता मात्रै सुध्रिने हो भने त यो देशलाई सुधार्नको लागि कुनै समस्यै छैन, कुनै आन्दोलन पनि गर्नु पर्दैन, कसैले रगत पनि बगाउनु पर्दैन, एउटा ट्राई मारिहालौँ, सानै मान्छे भए पनि कहीँ मैले भनेको कुराले उहाँहरूलाई क्लिक भयो भने त छुइहाल्यो, ओहो साँच्चै नै गल्ती भइराखेको छ, हामी यति मान्छे मात्रै सुध्रिएर फेरि राम्रो ढङ्गले अगाडि बढ्यौँ भने त देश बन्छ भन्ने उहाँहरूलाई महसुस भयो भने के चाहियो र भनेर मैले एउटा ट्राई मारिदिएको थिएँ कि मैले भनेको थिएँ, धेरै ठुलो कुरा भनेको थिएन, उहाँहरूको अपमान गर्ने ढङ्गले भनेको थिएन कि अहिले हामी नेता हौँ भन्ने मानिसहरूको छवि जनताको माझमा राम्रो छैन मात्र होइन, हामी गाउँघर जाँदाखेरि हाम्रै अगाडि नभन्लान्, आँट गर्ने कोही कोही मान्छेले त चोर मराहरू त भन्छन् पनि, तर परबाट त भन्छन् भन्छन्, हामीलाई चोरै भन्छन् है भनेर मैले भनेको थिएँ। उहाँहरू जनतासँग कति टाढा भइराख्नु भएको रहेछ भन्ने कुरा त्यहीको घटनाले देख्छ कि उहाँहरू त यो राजेन्द्रलाई गोद्न मिल्ने भए, बजाउन मिल्ने भए त्यही बजाउला जस्तो गरेर तयार हुनुभयो होइन। कि उहाँहरूलाई त के भ्रम रहेछ, जनतासँग उहाँहरू कति टाढा रहेछ भने जनताले हामीलाई कहाँ चोर भन्छ, जनताले त हामीलाई जाँदाखेरि 60 किलो, 70 किलो, 20 किलो, कति किलोको माला लगाइदिन्छन्, भोज भतेर गर्छन्, जय जयकार गर्छन्, फल्ला जिन्दाबाद भनेर नारा लाउँछ, हामीलाई कहाँ चोर भन्छ। यो राजेन्द्रले हामीलाई चाहिँ बदनाम गर्न खोज्यो, यो व्यवस्था बदनाम गर्न षड्यन्त्र गरेको हो, यो व्यवस्था असफल पार्न कोसिस गरेको हो, जनताको बिचमा हामीलाई बदनाम गर्ने प्रयास गरेको हो, यो प्रतिगामी सोच हो भनेर उहाँहरू त आइलाग्नुभयो। तर त्यही नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले पनि त्यहाँ जवाफ दिनुभयो कि सत्य के हो भन्ने कुरा। त्यसकारण त्यसबाट पनि के देखिन्छ भने अहिलेको ठुलो पार्टी हुँ भन्नेहरू अब जनताबाट धेरै टाढा भइसकेको अवस्था छ। अब उनीहरूबाटै फेरि सुधार र विकासको कुनै अपेक्षा गर्ने ठाउँ छैन मात्र होइन, उहाँहरू पटक पटकको परीक्षामा असफल भइसक्नु भएको छ। त्यसैले देशले नयाँ विकल्प खोज्न जरुरी छ र देशलाई नयाँ विकल्प दिन जरुरी छ र त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यो विकल्प हामी हो भनेर हामीले एउटा प्रयास प्रारम्भ गरेका छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि आम जनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ आशा र विश्वास बढ्दै गएको छ। म त्यो पार्टीको अध्यक्षको हैसियतले अहिले भर्खरै पार्टी प्रवेश गर्दै गर्नुभएका सबै नवप्रवेशीहरू र तपाईँहरू मार्फत सम्पूर्ण देशवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूमा समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन ढङ्गले विश्वास गर्नुभएको छ, जुन ढङ्गले हामीलाई विश्वासको नजरले हेर्नु भएको छ कि हामीले खोजेको पार्टी यही हो कि के हो, हामीले खोजेको मान्छे यही हो कि के हो भनेर जुन तपाईँहरूले हेर्नु भएको छ, त्यो पार्टी यही हो, त्यो मान्छे यही हो।
तपाईहरूलाई एक दिन होइन, जीवनको एक क्षण पनि पश्चाताप गर्नुपर्ने दिन आउन दिँदैनौँ। तपाईहरूलाई धोका दिँदैनौँ। तपाईहरूको विश्वासमा कुनै प्रकारको कुठाराघात हुँदैन भन्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीतिमा हिँड्छु भनेर मैले आज भनेको होइन, मैले प्रारम्भदेखि भनेको छु। त्यो मान्छेले यो पार्टीको नेतृत्व गर्ने मौका प्राप्त गरेको छु जसले मैले आज होइन, मेरो राजनीतिक जीवनको यति लामो यात्रामा आजको दिनसम्म भनेको हिजो पनि 1 रुपियाँ, 2 रुपियाँ, 100, हजार, लाख होइन, एक पैसा पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यसकारण हामी एउटा निष्ठाका साथ छौँ, सुस्पष्ट विचारका साथ छौँ। तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन, आम जनताको बिचमा जाँदा धेरै कुरा हामी भन्छौँ। तपाईँहरू बुझेर आउनुभएको छ कि अब यो देशमा जुन राजनीतिक प्रणाली छ त्यो प्रणाली र त्यसलाई नेतृत्व गर्दै आएको पुस्ता दुवै असफल भइसकेको छ। यदि यो प्रणाली ठिक थियो भने 32 वर्षमा 26वटा सरकार किन बन्थ्यो? बिचैमा नढलेको कुनै सरकार छैन। 2/3 बहुमतको सरकार बन्दाखेरि पनि त्यसले 5 वर्ष काम गर्न सक्दैन। नफुटेका कुनै राजनीतिक पार्टी छैनन्। मैले सधैँ भन्दै आएको छु, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यसो कुरा होइन, सबभन्दा कान्छो साझा विवेकशील भन्ने पार्टी समेत विभाजित भयो भने हाम्रो प्रणालीमै दोष छ। हामी जो अहिलेसम्म नेतृत्व गर्दै आएको पुस्ता छ त्यसमा समेत अब दोष देखिएको छ कि अब त्यो पुस्ता समेत असफल भयो। त्यसकारण त्यसको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको बिचमा प्रस्तुत गरेको मार्गचित्र नै हो। अघि सचिवजीले भन्नुभयो कि अब हामीले अभिभावकीय संस्थाको रूपमा राज संस्था जो राजनीतिभन्दा माथि हुन्छ, चुनावको राजनीतिभन्दा माथि हुन्छ र जनताले प्रत्यक्ष निर्वाचित गरेको प्रधानमन्त्रीले अब देशको शासन व्यवस्था चलाउँछ। अब त्यस्तो व्यवस्थातर्फ जान जरुरी छ। त्यसैले हामी अब नयाँ ढङ्गबाट, नयाँ कार्यशैलीबाट जनताको माझमा गइराखेका छौँ। म नवप्रवेशी सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग धेरै समय छैन। स्थानीय तहको निर्वाचन आइ नै सक्यो। अहिलेलाई तपाईँहरू सबै जो जो जहाँ जहाँबाट सक्नुहुन्छ, आवश्यक पर्यो भने उम्मेद्वार बन्नेदेखि लिएर अरू उम्मेद्वारहरूलाई दुई चार पैसा सहयोग गर्नेदेखि लिएर मत सङ्कलनमा समेत सहयोग गर्ने काममा आजकै मितिबाट क्रियाशील हुन म हार्दिक अपिल गर्न चाहन्छु। र आज तपाईँहरू मार्फत र हाम्रो सञ्चार माध्यम मार्फत देशलाई माया गर्ने, देशको जनप्रतिनिधि बनेर वर्तमान विकृति विसङ्गतिको अन्त्य गर्ने चाहना राख्ने, कोही अन्य पार्टीमा रहेका, स्वतन्त्र जीवनयापन गर्दै रहेका पेसाकर्मीहरू, समाजका विभिन्न क्षेत्रका मानिसहरू जसलाई राजनीतिमा लागेर देशको सेवा गर्ने मन छ, राजनीतिमा विद्यमान फोहोरलाई सफा गर्ने चाहना छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्ने तपाईँको इच्छा छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्पर्क गर्नुहोस्। हामी योग्यता क्षमता भएका सबै साथीहरूलाई आउने स्थानीय तहको निर्वाचनमा हार्दिक स्वागत गर्छौँ। योजना भएका, सपना भएका साथीहरूलाई, अहिले स्वतन्त्र जीवनयापन गरिराखेका अन्य पार्टीमा भएका साथीहरूलाई पनि उम्मेद्वार दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको ढोका खुल्ला भएको कुरा पनि म यहाँ आह्वान गर्न चाहन्छु।